समय अपर्याप्त छ। त्यसो भएको हुनाले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आगामी दिनमा हामी समय मिलाएर सबैजना नाच्ने गरी त्यसलाई हामीले व्यवस्थापन गर्नेछौँ। यसलाई स्वाभाविक रूपमा लिनुहुनेछ। आजकै दिनमा सानोबेरी गाउँपालिकाको सम्मेलन, चौतारी नगरपालिकाको सम्मेलनलाई उहाँले सम्बोधन गर्नुपर्ने स्थिति भएको हुनाले।
पार्टी माओवादी केन्द्र त्रिवेणी गाउँपालिकाको दोस्रो सम्मेलन उद्घाटन समारोह आज शुभारम्भ भएको छ। उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।
लागि आवश्यक पर्ने नेतृत्वको टिम निर्माण गर्ने कुरामा यहाँहरू पूर्ण सफल हुनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। र यो अवसरमा म यहाँसम्म हामी आइपुग्नका लागि ठुलो त्याग र बलिदानको एउटा ऐतिहासिक श्रृङ्खला पार गर्दै हामी आएका छौँ। र यस क्रममा यस त्रिवेणी गाउँपालिकाबाट 72 जना हाम्रा होनहार हाम्रा योद्धाहरू, कमान्डरहरू, हाम्रा दाजुभाइहरू, हाम्रा सहयोद्धाहरू शहीद हुनुभएको छ। दौलतराम घरती, विश्वेश्वर पोखरेल, दिल्ली बहादुर घरती, भीमबहादुर रावल अनि टिकाराम पुन, कर्णबहादुर खड्का लगायतका सबै नाउँभन्दा अहिले मलाई समय छैन, पछि यहाँको प्रतिवेदनमा ती नाउँहरू उल्लेख हुनेछन्। ती तमाम हाम्रा महान शहीदहरूलाई यति बेला म स्मरण गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यो अभियानमा, परिवर्तनको अभियानमा आफ्नो अङ्गभङ्ग भएर आन्दोलनमा आफ्नो एउटा जिउँदो शहीदको रूपमा रहनुभएका हाम्रा घाइते कमरेडहरू, कमरेड सुधीर चन्द्रबहादुर पुन, कमरेड आभास स्वर्णिम बाठा लगायतका तमाम घाइते साथीहरूलाई पनि म यहाँबाट लाल सलाम टक्र्याउन चाहन्छु। पक्कै पनि उहाँहरू यहाँ आउनुभएको होला। तमामहरू घाइते कमरेडहरू, शहीद परिवार गर्ने शहीद परिवारहरू, बेपत्ता परिवारहरू, यो आन्दोलनमा त्याग र बलिदान गर्ने सम्पूर्णलाई म स्मरण गर्दै सम्झँदै उहाँहरू सबैलाई हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु। र यो यहाँसम्म हामी आइपुग्नका लागि हामीले गरेको त्याग र बलिदान हाम्रो पार्टी नेपाल कम्युनिस्ट माओवादीको नेतृत्वमा र हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामीले गरेको ऐतिहासिक परिवर्तन, ऐतिहासिक उपलब्धिहरूलाई आज हामीले नेपाली जनताको बीचमा स्थापित गर्नुपर्ने आवश्यकता छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले ती उपलब्धिहरूप्रति गर्व गर्न, सबैले त्यसलाई आत्मसात गर्न, यो परिवर्तन कसैले ल्याएको हो भने माओवादीले ल्याएको, केवल माओवादीको तागतले हो, केवल बलिदानीको तागतले हो, केवल जनताको तागतले हो भन्ने कुरालाई आत्मसात गर्न म अपिल गर्न चाहन्छु। र यहाँ यो परिवर्तनमा आइपुग्नका लागि म अर्को एउटा ऐतिहासिक कुरा तपाईँहरूलाई थोरै नेपालको रुकुमको कम्युनिस्ट आन्दोलनको कुरा तपाईँहरूलाई अलिकति म भन्न चाहन्छु कि कामी बुढा एउटा क्रान्तिकारी योद्धा, क्रान्तिकारी एउटा विद्रोही एउटा योद्धा कामी बुढा जो चौखाबाङको हिलमा जन्मिनु भएको थियो र उहाँले 2008 सालमा यहाँ आएर एउटा क्रान्तिकारी किसानको सदस्यको हैसियतले उहाँले कम्युनिस्ट आन्दोलन सङ्गठित गर्ने प्रयत्न गर्नुभयो। यहाँका राता टीका लगाउँदै वरिपरिको जनतालाई, भलाक्चा पाछीबाङ लगायतका जनतालाई सङ्गठित गर्ने प्रयत्न गर्दै गर्दा ठुला सामन्तहरूसँग लड्नुपर्छ, यिनलाई सामन्तहरूलाई समाप्त पार्नुपर्छ, जनताको मुक्ति गर्नुपर्छ भन्ने नाराका साथ उहाँले त्यो अभियान सुरु गर्नुभएको थियो। त्यो अभियान उहाँले सुरु गरिसकेपछि उहाँलाई गिरफ्तार गर्ने, उहाँलाई परास्त मतलब विफल बनाउने प्रयत्न गरियो, तर उहाँ यहाँबाट अगाडि बढ्नुभयो। जारकोट हुँदै दैलेख हुँदै उहाँ हुम्लासम्म पुग्नुभयो, मुगु हुँदै हुम्लासम्म पुग्नुभयो। हुम्लामा गएर त्यति बेलाको गौडा, गौडा भनेको त्यति बेलाको त्यहाँको अफिस हो, त्यो गौडा कब्जा गर्नुभयो, हतियारबद्ध सेना बनाउनु भयो र त्यति बेला ठुलो ठुलो मात्रामा गएको त्यति बेलाको पञ्चायती शासकको प्रहरीलाई त्यहाँ लिएर उहाँलाई गिरफ्तार गरियो र उहाँलाई लिएर जुम्ला जेलमा राखियो। जुम्ला जेलमा राखिँदा उहाँलाई त आत्मसमर्पण गरेर कागज गरेर छुट्छस् कि के गर्छस् भन्दा म छुट्दैन, मलाई कागज गर्नु छैन, मलाई आत्मसमर्पण गर्नु छैन, म जे पनि भोग्न तयार छु भनेर उहाँ जेलमै बस्नुभयो र उहाँलाई पछि त्यही जेलमा 2011 सालमा हत्या गरियो। हत्या गरियो किनभने उहाँको विचारलाई, उहाँको दृढतालाई डगाउन नसकी हत्या गरिएको थियो। त्यहाँबाट सुरु भएको एउटा रक्तरञ्जित इतिहास बोकेको रुकुमेली कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी योद्धा कामी बुढाले सुरु गर्नुभएको कम्युनिस्ट आन्दोलनको अभियानलाई 2024 साल मङ्सिर 9 गते सेरी गाउँमा मेरो बुवा स्कन्द शर्मा, यहाँ हाम्रो यहीँको निवासी रुगा निवासी ताराप्रसाद घरती, त्यही चापा निवासी ध्रुव विक्रम मल्ल, ध्रुव मल्ल, सेरीगाउँ निवासी दिल्लीबहादुर मल्ल, चारजनाको भेलाले एउटा कम्युनिस्ट पार्टीको स्थापना गर्यो। त्यो स्थापना गर्दा दाङका वासुदेव गौतम र दामोदर रेग्मी शिक्षकको रूपमा हुनुहुन्थ्यो, उहाँहरू पनि सहभागी हुनुहुन्थ्यो। उहाँहरूको सहयोगमा कम्युनिस्ट पार्टी रुकुममा स्थापना भएको थियो 2024 साल मङ्सिर 29 गते पहिलो यो थियो। त्यसपछि त्यसलाई पुस 14 गते त्यसलाई विस्तार गरियो, भलाक्चामाहरू कमिटीहरू बनाइयो, रुगामाहरू कमिटीहरू बनाइयो र एउटा जिल्ला तयारी समिति बन्यो। यहाँ तपाईँहरूको सबै लोकप्रिय हाम्रो नेता हुनुहुन्थ्यो, तपाईँहरू सबै परिचित हुनुहुन्छ, हिराचन्द्र मल्ल। हिराचन्द्र मल्लको नेतृत्वमा जिल्ला समन्वय समिति, जिल्ला तयारी समिति एउटा गठन गरियो र त्यसपछि त्यसलाई 2029 साल वैशाख 1 गते खर्सीबाङको, स्याबाङको माथि पर्छ, खर्सीबाङको टुनापानी भन्ने जङ्गलमा स्कन्द शर्माको अध्यक्षतामा पहिलो जिल्ला सम्मेलन सम्पन्न भयो। त्यो जिल्ला सम्मेलनबाट ताराप्रसाद घरतीको नेतृत्वमा कम्युनिस्ट पार्टीको गठन भयो र त्यसमा थुप्रै साथीहरू, थुप्रै त्यसका सदस्यहरू हुनुहुन्थ्यो। यहाँ बालकृष्ण केसी, अहिले उहाँको दुःखद निधन भइसकेको छ, बालकृष्ण केसी पनि त्यसको सदस्य हुनुहुन्थ्यो र अरू हिराचन्द्र मल्ल लगायतका सदस्यहरू हुनुहुन्थ्यो, स्कन्द शर्मा र त्यसपछि के भन्छ श्रीकुमार पुन लगायतका थुप्रै 19 जना सदस्यहरू भएर पहिलो सम्मेलन सम्पन्न भएको थियो। यो इतिहास क्रमशः अगाडि बढ्दै जाँदा 2030को दशकमा आइपुग्दा 2030-32तिर हामी भर्खरै विद्यालयमा 8-9 कक्षामा पढिरहेको अवस्था थियो। त्यति बेला देशमा उथलपुथलकारी 36 सालको तयारी भइरहेको थियो, 36 साल आउँदै थियो। त्यो पूर्व यहाँ विभिन्न आन्दोलनहरू भएका थिए, खलङ्गामा आन्दोलनहरू भएका थिए, हडतालहरू भएका थिए र ती हडताल आन्दोलनहरूकै बिचबाट फेरि युवा टिमहरू यो पार्टीमा समावेश भएर अगाडि गएको थियो। 2042 सालमा हिलमा पहिलो जिल्ला कमिटीको बैठक बसिरहँदा अहिलेका अध्यक्ष कमरेड प्रचण्ड, त्यति बेला उहाँको नाउँ विश्वास थियो, कमरेड विश्वास त्यहाँ आउनुभएको थियो र त्यहाँ पार्टीको बैठकमा हाम्रो छलफल भएको थियो, यो देशमा क्रान्ति हुन्छ कि हुँदैन, हुन्छ भने कसरी गर्ने हो, कसरी यो पञ्चायतबाट मुक्ति पाउने हो भनेर मैले प्रश्न गरेको थिएँ। त्यहाँ खड्गबहादुर बुढा पनि हुनुहुन्थ्यो, त्यहाँ मस्तबहादुर श्रेष्ठ पनि हुनुहुन्थ्यो, त्यहाँ अरू बालकृष्ण केसी पनि हुनुहुन्थ्यो, थुप्रै दिल्ली खनाल पनि हुनुहुन्थ्यो, थुप्रै साथीहरू त्यहाँ हामी थियौँ। र उहाँले नेपाली क्रान्तिको एउटा चित्र प्रस्तुत गर्नुभयो। हामी क्रान्ति हुन्छ, सामन्तवादलाई समाप्त गर्छौँ र हामी पञ्चायतलाई ढाल्छौँ र जनताको एउटा जनवादी क्रान्ति सम्पन्न हुन्छ भनेर त्यहाँ हामीलाई प्रसिद्धि गर्नुभएको थियो। त्यो प्रसिद्धिपछि फर्किएर मैले आएर हाम्रा साथीहरू लोकेन्द्र विष्ट, के अरे दौलतराम घरती अनि हेमन्त ओली, पूर्ण घरतीहरूलाई मैले यस्तो क्रान्तिको लागि अगाडि बढ्ने नेतृत्व आज मैले भेटेँ।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।